यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता, गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री खगराज अधिकारी हुनुहुन्छ। अधिकारीजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अब हिजो विशेष अदालतको आदेश आयो, माधव कुमार नेपालले 35 लाख बुझाएर रिहा हुनुभएको छ। यो आदेशलाई कसरी लिनु भएको छ? यो पूर्वाग्रही भयो, प्रतिशोध साध्यो सरकारले भनेर चौतर्फी आलोचना भयो।
तर अदालतले त आखिर मुद्दा चलायो त होइन, अनि
अदालतले मुद्दा चलायो, अख्तियारले माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता गर्यो होइन।
हो त्यो मुद्दा
तर त्यसमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको हात छ भनेर एकीकृत समाजवादीले भन्यो, अरू धेरै नेताहरूले भने।
यहाँ त पानी पर्यो भने पनि, पहिरो चल्यो भने पनि, चरा उड्यो भने पनि केपी ओलीकै हात देख्ने अनि चलन छँदैछ। तर त्यो चाहिँ कानुनी प्रक्रिया हो। अब उहाँहरूले यो मात्रै होइन, अरू ठाउँमा पनि त्यसो गर्नुभयो। म तपाईँलाई बताउँ, पतञ्जलीको सन्दर्भमा केही साथीहरू उहाँ प्रधानमन्त्री हुँदा म समेत थिएँ, राति लिएर जानुभएको थियो, मुकुन्द नेउपाने समेत साथीहरू हुनुहुन्थ्यो। यो उहाँहरूको योग ध्यानको कुरा ठिक छ, तर उहाँहरूलाई शालिग्राम भन्ने साथी पनि थिए। यो जग्गा दिने काम चाहिँ सरकारी जग्गा दिन सकिँदैन भन्ने हिँडेकै हो म है, उति बेलादेखि थाहा छ, थाहा पाइ पाइ गरेको काम हो यो। अब अहिले प्रतिशोध भन्ने कुरा बेकारको कुरा हो, किन प्रतिशोध गर्ने?
त्यसमा थाहा पाइ पाइ गरे हो, त्यतिखेरै थाहा पाइसकेको थियो यो प्रकरण आउँछ भनेर, यस्तो अवस्था हुन्छ भनेर।
त्यो ललिता होइन, यस्तो गर्नु हुँदैन भनेकै छौँ हामीमै छु त यहाँ
ए तपाईँले भन्नुभएको थियो प्रस्ताव अगाडि बढाउनुहुन्न भनेर, पतञ्जलि योगपीठलाई जग्गा दिनुहुन्न भनेर तपाईँले त्यतिखेरै भन्नुभएको थियो।
भनेकै थिएन। त्यसो प्रतिशोध त
त्यसो भए अदालतको आदेशपछि यसमा माधव कुमार नेपालको संलग्नता देखिन्छ?
हजुर खै उहाँको संलग्नता नभए त कसरी सम्भव हुन्छ र?
अदालतले अब 35 लाख धरौटी लियो
त्यो ठुलो कुरा भएन। मुख्य कुरा हामीले सरकारी जग्गा ल्याएर व्यक्तिका नाममा दिने कुरै गलत हो नि,
होइन। किन हुन्छ हाम्रो देशमा यस्तो सरकारी जग्गा ल्याएर व्यक्तिको नाममा दिने काम किन भइराखेको छ? जताततै समस्या।
प्रभावित गर्छन्। अब ललिता निवासको कुरा पनि त्यस्तै खालको शोभाकान्त ढकाल भन्ने थियो एकजना, तिनले उत्प्रेरित गरे। अब त्यस्तो काममा अब किन लाग्ने भन्ने कुरा जान्नुपर्छ। व्यक्तिका नाममा नै कसै दया माया लाएर दिने कुरा पनि होइन, दिने पनि होइन। आफैले व्यक्तिकै जग्गा किन्न सक्छन्, हामी किन त्यहाँ लाग्नु पर्यो यो बेकारको काममा? त्यसो हुँदा यो नेतै दिनै पर्छ भन्नेतिर राख्नु राम्रो होइन।
फेरि अहिले पतञ्जलि योगपीठको जग्गा प्रकरणमा अनि गिरिबन्धु टी स्टेटको जग्गा जोडेर हेर्छन् क्या मान्छेहरू।
होइन के हो
नेपालले एउटा निर्णय गर्दाखेरि चाहिँ उहाँले धरौटी तिर्नुपर्ने, अदालतले तपाईँलाई थाहा छ अब होइन, एउटा निर्णय त गरिसक्यो, आदेश आइसक्यो, अख्तियारले माधव कुमार नेपाल विरुद्ध मुद्दा दायर गर्नुपर्ने, अनि प्रधानमन्त्री हुँदा केपी शर्मा ओलीले गरेको काममा चाहिँ किन केही नगर्ने भनेर यतिखेर बहस सुरु भयो।
तपाईँ के यो मान्छेलाई गोस्वारामा बुझ्ने गलत कुरा छ कि के हो भने गिरिबन्धु टी स्टेटको जग्गा उहिले उहिले चाहिँ अहिले बस पार्क बनेको ठाउँ पनि दिइसकिएको।
फेरि
त्यसो हुँदा यो त कानुन बनाएर दिनुपर्छ, दिए पनि सट्टा भर्ना गरेर उद्योगैमा लगाउनु पर्छ भन्ने सन्दर्भ आइसकेपछि उहाँ माधव नेपाल सहित प्रचण्ड सहितको अब शेरबहादुरजी सहितको संसदले नै कानुन बनाएर सर्वसम्मत रूपमा कानुन बनायो। त्यो कानुन बनाइसकेपछि अनि त्यो प्रक्रिया त सुरु नै भएको थिएन। अनि सुरु हुनुभन्दा पहिले नै मुद्दा पर्यो। त्यसैले अहिले त्यो जग्गाको उचित मूल्य हो कि होइन मूल्याङ्कन गरेर सट्टा भर्ना गर्ने जग्गाको पनि मूल्याङ्कन गर्नुपर्छ भनेर अदालतले भन्यो। अदालतले भनेपछि कारोबारै भएको छैन, जग्गा दिएकै छैन त्यो। त्यसपछि अनि त्यसै गिरिबन्धु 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 भनेर चिच्याएर हुन्छ र त्यो सम्बन्धी प्रक्रिया नै सुरु भएको छैन, कहीँ जग्गै दिएकै छैन। नदिएको जग्गा र दिइसकेर व्यक्तिले बेचेको जग्गा एकै ठाउँमा हुन्छ? गोस्वारामा यस्तो फन्टुस कुरा गरेर यस्तै हो नि गिरिबन्धुको भनेर अनि कोही घन्टी बजाउने, कोही लौरा बजाउने, कोही अब चाहिँ नि रुखाउने बस्नेहरूले भने भन्दैमा यो त प्रमाणित भएन नि त। अहिले त सँगै छौँ त हामी। अनावश्यक स्टन्ट गरेर कसैको व्यक्तित्व आरिस गरेर त भएन नि त। त्यो त कानुन बनाएर रीतपूर्वक गर्न यसको चाहिँ सही मूल्याङ्कन हुनुपर्छ भन्यो अदालतले बस्छ कि कुनै पनि जग्गा एक इन्च पनि जग्गा यताउति भएको अनि अरूले जग्गा ल्याएर सरकारी जग्गा ल्याएर अब गरेकै छन्, हाम्रो अब पूर्व सभामुखले पनि गरेकै छन्, अब सेरा दरबार पनि भएकै छ। अनि यस्तो यस्तो कुरालाई गिरिबन्धुसँग जोडेर हुन्छ? गिरिबन्धुमा त कारवाही नै भएन, त्यो कारोबारै भएन, सट्टा भर्नै भएन, सुग्री बिक्री नै भएन, कसैको नाममा नामसारी नै भएन, अनि कसरी मुद्दा चलाउनुहुन्छ त तपाईँ? चलाउनुहुन्छ मुद्दा, छानबिन गर्नुहोस् त भनिरहनु भएको छ त प्रधानमन्त्रीले। अनि अनावश्यक कुरा जोडेर यस्तो यस्तो चाहिँ राजनीतिमा स्वच्छतापूर्वक छु भन्नेहरूले आफै खराब काम गर्ने अनि त्यहाँ जोड्ने काम गरेका मात्रै हुन्। यसमा केही
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले सोडु बाग्लेले, डिपी अर्यालले होइन, एकीबन नेउपानेले हिजो के भन्नु भन्दाखेरि माधव कुमार नेपालमाथि चाहिँ मुद्दा दायर गर्ने, केपी शर्मामाथि चाहिँ नगर्ने तपाईँहरूको।
अनि यो त्यो त उहाँहरू चाहिँ उहाँहरूको एकपछि अर्को पत्र फुक्दै जान्छ। उहाँहरूले अलिकति पैसाले मिलाएर सहकारी ठगीमादेखि लिएर वैदेशिक रोजगारमा समेत तपाईँले अहिले नाम लिएका मान्यको सबैलाई थाहै छ। त्यसमा उहाँहरूले के भन्नुभयो भन्ने कुरा होइन, बरु के हो भने अब घरमा चोर आयो चोर आयो भन्ने अनि आफूले चोरेर हिँड्नेहरूले भन्ने जस्तो हो कि। यस्ता कुरामा धेरै समय बर्बाद नगरौँ, अरू कुरा गरौँ।
अब नेपाल कम्युनिस्ट पार्टी एमालेको महाधिवेशनको तयारीमा तपाईँहरू जुट्नु भएको छ। फागुनमा तपाईँहरूको महाधिवेशन हुँदैछ, 11औँ महाधिवेशन। अब तपाईँहरूको पार्टीको विधान अधिवेशन पनि हुँदैछ भदौमा।
हजुर,
अब पार्टीभित्र उमेर हदको कुरा आयो, 70 राख्ने कि नराख्ने, केपी शर्मा ओलीको कार्यकाल बढाउने कि नबढाउने, दुई कार्यकाल त उहाँ अध्यक्ष बन्नुभयो, तेस्रो कार्यकाल उहाँलाई फेरि नेतृत्वमा पुर्याउने कि नपुर्याउने भन्ने बहस सुरु भएको छ। तपाईँ के भन्नुहुन्छ?
यो बेमौसमको कुरा भयो। अहिले अधिवेशनले गर्छ, अधिवेशन पूर्व हामीले यो गर्न पनि परेन। अर्को कुरा चाहिँ नि दुई कार्यकालको कुरा त हामीले सिद्ध्याइसक्यौँ, किनभने त्यो प्रसङ्ग कसरी आयो भने लेखा आयोगको अध्यक्ष डाक्टर प्रोफेसर पुष्प कडेल चाहिँ तेस्रो पटक लेखा आयोगको अध्यक्ष हुनुपर्ने परिस्थिति भएपछि दुई कार्यकाल भन्ने अवधि चितवन महाधिवेशनबाटै हट्यो होइन। 70को पनि हामीले पार्टी एकता गर्दा अर्को समूहबाट आएका साथीहरूलाई ल्याउनु पर्दा 70 वर्षको कुरा पनि हामीले स्थगित गरिसक्यौँ। अब महाधिवेशनले टुङ्गो लगाउँछ। यो किन नबुझेको होला माथिल्लो तहका नेताहरूले पनि बेकारमा यो आफैले हटाएछ महाधिवेशन सर्वसम्मत रूपमा होइन, त्यही कुरा फेरि उठाइरहनु भएको छ, मैले नबुझेको कुरा। त्यसैले यो कुनै व्यक्तिलाई ताकेर तोकेर होइन कि। अनि अर्को कुरा 70 या 18 वर्ष या 84 वर्ष भन्ने कुरो त कुनै मार्क्सवादसँग जोडिएको कुरा होइन, सिद्धान्तसँग जोडिएको कुरा होइन। यो त व्यवस्थापकीय कुरा, प्रबन्धकीय कुरामा के गरौँ अहिले पार्टीभित्रको कुरा भन्ने कुरा हो। यो कुनै मार्क्सवादले 70 वर्ष काटेपछि हुनु हुँदैन भनेको छैन। फिडेल क्यास्ट्रो कति वर्षसम्म हुनुभयो सबैलाई थाहा छँदैछ होइन। समय माओले पनि आफ्नो जीवनकालभरि नै उहाँ हुनुभयो थाहा छँदैछ। त्यसैले यो त मार्क्सवादसँग जोडिएको कुरा होइन। हाम्रो देशमा कम्युनिस्ट पार्टीलाई कसरी सञ्चालन गर्ने भन्ने कुरा मात्रै हो होइन। त्यो अरू पार्टी पनि छन्। त्यसैले यसमा यो त्यति धेरै ठुलो सैद्धान्तिक बहसको विषय होइन। हाम्रो प्रबन्धकीय प्रबन्ध कसरी गर्ने भन्ने कुरा हो। हामी यसलाई तपाईँहरूले अहिले जे सोचिरहनु भएको छ, जे ठानिरहनु भएको छ, त्यसमा कुनै ठुलो समस्या पर्दैन। हामी सहज रूपमा यसलाई सर्वसम्मत रूपमै टुङ्ग्याउँछौँ।
होइन, तर पनि त अब एमाले पार्टीभित्र केपी शर्मा ओलीकै कारणले गर्दाखेरि तपाईँलाई थाहा छ विषयवस्तु बन्न सक्छ नि त, किनभने उहाँ एमालेको अध्यक्ष, देशको प्रधानमन्त्री, उमेर हदको कुरा गर्दाखेरि पार्टीमा लागू गर्ने कि नगर्ने भन्ने बहस पनि सुरु भएको छ। ईश्वर पोखरेलले भन्नुभयो 70 वर्ष उमेर हदको बारेमा लागू गर्नुपर्छ भन्ने उहाँको पनि तर्क आयो। अनि केपी शर्मा ओलीको नेतृत्वमा एमाले अगाडि बढ्न सक्दैन भन्ने विद्यादेवी भण्डारीको पनि तर्क आएको छ। विद्यादेवी भण्डारी भनिरहनु भएको छ उमेर हद कायम गर्नुपर्छ पार्टीभित्र, किन नगर्ने?
गर्न उहाँहरूलाई लाग्यो ठिक छ, उमेर हद कायम गरौँ भन्ने लाग्यो भने साथीहरूलाई लाग्न सक्छ, उहाँहरूको आफ्नो तर्क न हो। लाएर भयो नि त उमेर हद लाग्ने कुरा त छलफल गरौँला। अहिले उहाँलाई बेमौसमको बाजा किन बजाउनु पर्यो? महाधिवेशनमै हलमै गएर कुरा गरौँला होइन। उहाँहरूलाई केही न केही समस्या छ पार्टीभित्र भनिरहेरै खेतीपाती गर्ने कुनै साथीहरूलाई लाग्यो भने पनि हामी त्यसको पछि लाग्नु पर्ने नपर्ने विषय एजेन्डा भनेपछि कुरा गरौँला, अहिले आवश्यकै छैन।
होइन, मलाई के बताउनुहोस् भने तपाईँले भन्नुभयो 70 वर्ष उमेर हद र नेतृत्वमा दुई कार्यकालको बारेमा यो विवादहरू टुङ्गियो त पार्टीभित्र?
दुई कार्यकालको त सकिनै सक्यो, किनभने हामीले चितवन महाधिवेशनमा मैले अहिले नामै लिएँ, लेखा आयोगको अध्यक्षलाई हामीले तेस्रो कार्यकाल बनाउनु पर्ने भएपछि अब सबै त्यो कुरा त्यतिखेरै हटाइसक्यौँ हामीले। अनि अहिले कुनै व्यक्तिलाई ताकेर तोकेर भन्नु पर्दै परेन। कार्यकालको त दुई कार्यकालको त त्यहीँबाटै सकियो होइन।
अब जहाँसम्म उमेर हदको कुरा छ, त्यो फेरि कार्यकाल विधानमा छँदै छैन अहिले। कार्यकालको विधानबाट त्यो प्रश्न आफैले दफा दफा हेरे भइहाल्यो भने हाम्रो विधानमा दुई कार्यकाल भन्ने विषय नै छँदै छैन। थियो कुनै बेला, हामीले चाहिँ महाधिवेशनबाटै हटाइसक्यौँ भनेपछि त विधानमा कुनै कुनै धारा उपधारामा छ र अहिले मान्छेलाई लाएर भन्ने कुरा होइन नि त। जहाँसम्म 70को हदको कुरा हो, हामीले निलम्बन स्थगन गरेका छौँ, त्यसको निरूपण महाधिवेशनबाटै हुन्छ, विधान महाधिवेशनबाटै
70को कुरा चाहिँ विधान अधिवेशनबाटै हुन्छ,
हुन्छ।
त्यसमा राख्ने नराख्ने, लागू गर्ने या नगर्ने भन्ने कुरा।
नगर्ने अब त्यो त्यसैबाट टुङ्गो लाग्छ।
तपाईँको व्यक्तिगत भनाइ के छ, राख्नुपर्छ पर्दैन 70 वर्ष उमेर हद?
त्यो मैले यसलाई सिद्धान्तसँग जोडिदिनँ होइन, यो सिद्धान्त होइन। 70 वर्ष भए राखे मार्क्सवादी क्रान्तिकारी होइन, 70 वर्ष नराखे दक्षिणपन्थी होइन यो होइन। अब हाम्रो आवश्यकता के हो, प्रबन्ध के हो, त्यो बेला हामी बहस गरौँला, छलफल गरौँला। केन्द्रीय कमिटीकै बैठक तोकेको छ अनि पोलिट ब्युरोकै तोकेको छ। मैले स्थायी कमिटीको तोकेको थाहा पाइनँ। अब स्थायी कमिटीमा भए त्यहीँ जमेरै कुरा गरौँला, आफ्नो राय राखौँला। अब पोलिट ब्युरोमा भए पनि स्थायी कमिटी सहितको पोलिट ब्युरो हुन्छ, त्यही कुरा राखौँला नि। अहिले मैले तपाईँलाई सार्वजनिक किन गर्ने, अरूको जस्तो पद्धति तोड्दै म यस्तो भने हिरो
तर केपी शर्मा ओली नै अध्यक्ष बन्नुपर्छ भन्ने बहस त सुरु भएको छ नि एमालेमा, फेरि पनि 11औं महाधिवेशनबाट पनि।
एमालेमा के भएछ त्यो त छलफल गरौँला, तर सबैले अब राष्ट्रियताको, स्वाभिमानको र विकास समृद्धिको कुरामा केपी ओली तपाईँको अब कलाकर्मीहरू, साहित्यकर्मीहरू, समाजका प्रतिष्ठित व्यक्तिहरू सबैले नेता कोही हो भने केपी ओली हो भनिरहेकै छन् होइन। त्यस कारणले अब केपी ओलीको सक्रियता अझै पनि आवश्यक छ भन्ने कुरा समाजले बोध गरिरहेकै छ। पार्टीभित्रको ऱ्याङ्क एन्ड फाइलमा पनि केपी ओलीको सक्रियता र उहाँको नेतृत्व अहिले नै आवश्यक छ भन्ने त भनिरहेकै छन्। त्यस कारणले केपी ओलीले के भन्नुहुन्छ अब त्यो पनि अहिले हामी हेर्दै जाउँ होइन। उहाँले आवश्यक यो सबै जनमत बुझेर म फेरि पनि यो पार्टी मैले लिड गर्छु भन्नुभयो भने त स्वाभाविकै हुन्छ नि त्यो।
होइन, तपाईँले हरेक कुरा बुझ्नु भएको छ, देख्नु भएको छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि केपी शर्मा ओलीले काम गर्न सक्नु भएन यो चौथो पटक प्रधानमन्त्री बन्दाखेरि उहाँ धेरै आलोचित हुनुभयो। सोसियल मिडिया पढ्नुहुन्छ पढ्नुहुन्न, हेर्नुहुन्छ हेर्नुहुन्न, देश बर्बाद बनाउनु भयो, देश बिगार्नुभयो भनेर धेरै आरोप खेपिरहनु भएको छ फेरि।
हो त असाध्यै बिगार्नु भयो नि उहाँले। हेर्नुहोस् त मान्छे कस्तो बिगार्नुभयो भने त्यत्रो अरबौँ अरब घनमिटरको चाहिँ नि ग्यास चाहिँ नि अरूले अहिलेसम्म त्यो त बत्ती बल्याएको छ भन्ने देउता जस्तै पूजा गरेर मात्रै गरे, त्यो त उत्खनन गर्नुपर्छ भन्नुभयो। सम्भाव्यता प्रथम चरणको एउटा ओइलबाट मात्रै पनि त्यति आएको देखियो, तिनवटा त्यहाँ उत्खनन गर्दैछौँ। हाम्रो त 50 वर्षलाई पुग्ने ऊर्जातिरको त्यो काम गर्नुभयो, सुरुङ मार्ग बनाइदिनु भयो। पोखरा मुगलिनको बाटो चाहिँ बाटो अहिले हामी 2 घन्टामा आउने बनाइदियौँ। साह्रै देशै बिगार्नुभयो, एयरपोर्टहरू बने, नारायणघाट बुटवलको बाटो त्यसै अलपत्र थियो त्यो पनि बनाइदिनु भयो।
तर डाउन्नेमा त समस्या छ नि, सडक त बनिसकेका छैन नि।
त्यसो त्यही त दाउनेको समस्या हुँदाखेरि पनि प्रधानमन्त्रीहरू पनि थिए। अब अहिले उहाँले पनि त्यसलाई समाधान गर्नुपर्ने ठाउँमा आयो भनेपछि यो त बिगार्ने काम त केपी ओलीले गर्नुभएको छ कि सबै समृद्धिको यात्रा सुरु गर्नुभयो।
अहिले त एकजना राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति होइन रवि लामिछानेले भनेको कुरा तपाईँलाई म कोट अनकोट गर्छु। उहाँले भन्नुभएको थियो यदि मलाई छानबिन गर्न दिने हो भने यो देशमा सबभन्दा बढी भ्रष्टाचारी को छ भनेर भन्ने हो भने केपी शर्मा ओली नै हो भनेर उहाँले जस्टिफाई गर्नुभएको छ।
यसमा के हुन्छ भने अब जसले त्यस्तो भ्रष्टाचारको काम गर्छ उसले अरूलाई पनि त्यस्तै देख्छ होला भन्ने ठान्छ। छानबिन गर्न दिएकै थियो त, गृहमन्त्री हुनुभयो दुई दुई पटक होइन, छानबिन गर्न उहाँलाई कसले छोडेको छ र? अब उहाँले भन्नुभएको छ छानबिन गरे भयो,
होइन, जेलबाटै उहाँले त लेख्नु भएको छ त केपी शर्मा ओली र गगन थापाले मलाई षड्यन्त्र गर्नुभयो, उहाँहरू भ्रष्ट हो भनेर त भनिसक्नु।
किन गर्नु? केपी ओलीले होइन, उहाँलाई छानबिन गर्नु पर्दैन। उहाँलाई त त्यस्तो लाग्थ्यो नि यो सहकारीमा छानबिनै गर्नु पर्दैन भनेर भन्नुभएकै थियो। उहाँले त्यति धेरै विश्वास गर्नुभएको थियो। अनि छानबिन गर्न भन्न प्रचण्डजी र चाहिँ नि रवि लामिछाने नै कसिनुभयो भएपछि भइगयो भनेर पछिल्लोचोटि उहाँले सहमति गरेको संसदीय छानबिन समितिले संसदबाट सर्वसम्मत रूपमै सरकारले छानबिन गरोस् भन्ने हो। छानबिन गर्दा उहाँको त्यो देखियो त अदालतले कहिले तल्लो अदालतले पोखराबाट चाहिँ तारिकमा छोडिदियो, उच्च अदालतमा जाँदा उहाँलाई चाहिँ नि थुन्सेको आदेश हुँदाखेरि उहाँलाई तारिक के अरे कारागारमै रहेर उहाँले पूर्वपक्षको लागि कारागारमा थुन्नुपर्छ भनेर भन्यो होइन, केपी ओलीले भने हो र। अनि जम्मै कुरा के मैले अघि भने नि, पानी परे पनि केपी ओली, पहिरो गए पनि केपी ओली, कुखुरा भागे पनि केपी ओली, स्याल कराए पनि केपी ओली भन्ने भाष्य त बनाइएकै छ त। त्यस्तो किसिमको भाष्य बनाउने लाउड स्पिकरहरूले भनेको कुरामा धेरै हामीले ध्यान दिनुपर्ने छैन। हात्ती अब हात्ती कहाँ कराउँदै गर्छ, हात्ती लसाउँदै गर्छ, यही हो कुरा।
अब अर्को एउटा प्रसङ्ग जोड्न चाहन्छु। तपाईँले भन्नुभयो सरकारको काम राम्रो छ भनेर भन्नुभयो, तर एक वर्ष पुग्नु लागि केपी शर्मा ओली प्रधानमन्त्री बन्नु भएको, कुनै पनि क्षेत्रमा प्रगति त देखिन नि खगराजजी।
हजुर, कुन क्षेत्रमा देखिएन आर्थिक? अब यो अहिले राजस्व सङ्कलनको रेकर्ड तोड्यो होइन, निर्यातमा पनि रेकर्ड तोड्यो। यी सबै आर्थिक सूचकहरूमा 18 महिनामा प्रचण्डले नेतृत्व गर्दा डाँडोल भएको थियो, त्यसलाई लयमा ल्याइयो। तिर्न पर्ने ठाउँ कहीँ नतिर्ने, लिन पर्ने ठाउँ सबै लिने र निर्माण व्यवसायीहरूले पैसा नपाएर डाँडोल भएको ठाउँलाई अहिले कन्ट्रोलमा ल्यायो। त्यस कारणले कुनै पनि छैन होइन कि सबै ठाउँमा कहाँ छैन भनेर सोध्नु न, यसरी पो हो त कुरा गर्ने।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि सरकार सफल हो त काङ्ग्रेस एमाले गठबन्धन?
यो नभएको भए त तपाईँ हाम्रो देश अहिले त उहाँहरूले बङ्गलादेश बनाउँछु भन्नुभएको थियो, श्रीलङ्का बनाउँछु भन्नुभएको थियो, त कहाँ पुग्थ्यो होला, अनुमान गर्नु न। धेरै लामो व्याख्या चाहिन्छ र यसमा। अब व्यवहारले देखियो
अब तपाईँ गण्डकी प्रदेशको पूर्व मुख्यमन्त्री, बजेट आयो, बजेट विवादमा पऱ्यो नि गण्डकीमा, किन?
यो चाहिँ के हो भने पहिला अब भएको कुरा कसैले व्याख्या नगर्ने, अनि उहाँहरूले माग्नुभयो 100वटा योजना परे चाहिँ नि 50-60वटा योजना परे, 60वटा त परे, 40वटा पुगेन भन्ने भाष्य छैन। अनि यो गलत भाष्य निर्माण गरेर अनि त्यसपछि हिजो माओवादी सरकारमा हुँदाखेरि माओवादीका साथीहरूले विपक्षीहरूलाई कुनै योजनै दिनु भएन, म आफै त्यहीँ छु माओवादी र काङ्ग्रेस हुँदा। अहिले चाहिँ विपक्षी होइन, जहाँ योजना ब्याङ्कबाट सिफारिस गर्नु पर्यो योजना ब्याङ्कमा समावेशै नगर्ने, खल्तीबाट लिएर आउने। त्यसो गर्दा नि सबभन्दा बढी योजना त हिजै भाषण गर्नुभयो त सुशीला सिमखडा भन्ने एकजना मान्यले, मैले योजना त गोर्खामा पारेको 5 भागको एक भाग मैले भने भाषणै गर्नुभयो फेरि होइन। अनि त्यस्तो एउटा अनुशासनहीन अनि संसदीय मर्यादामा नरहने, गएर किताब च्यात्ने, आफूले हिजो चाहिँ नि एकजना म्याग्दीको मान्यले सबभन्दा एक करोड चाहिँ म्याग्दीमा मात्रै बजेट पार्नुभयो, बहुवर्षीय दायित्व अहिले त्यहाँ तिरेकै छ, सबभन्दा बढी दायित्व त्यहीँ तिर्नु परे गर्नु परेकै छ। अनि त्यसपछि अहिले पनि त्यहीँ खन्याउ, भोलि पनि त्यहीँ खन्याउ त हुँदैन नि। त्यसैले कोही कसैलाई भनेकै योजना परेन र ठेक्कापट्टा गरेर अनि ठेकेदारसँग मिलेर फलाना योजना मैले पार्नु छ भनेर त्यहीँ कसैले माग गरेको कुरा योजना नपरेको हुनसक्छ। तर चाहिँ नि अब योजना तुलनात्मक रूपमा आर्थिक अनुशासनभित्र छ। अहिले हामीले अब वाइड योजना बनाएर अनि घाटा बजेट बनाएर जानुहुन्न भनेर अघिल्लो वर्षभन्दा पनि 1 अरब कम गरेका छौँ। केन्द्रबाट चाहिँ हामीलाई आउने अनुदान, सशर्त अनुदान, समपूरक अनुदान, विशेष अनुदान चाहिँ कम आएको हुनाले पनि 1 अरबभन्दा बढी कमको योजना बनाएका छौँ र यो रियलिस्टिक बजेट छ। अब सबैले विपक्षीमै गएका अरू साथीहरूले त मुग्ध कण्ठले प्रशंसा गरेका छन् नि त। त्यस कारणले बाहिर जे लेखिएको छ, एकजना पत्रकार साथीले भाँड भैलो भनेर लेख्नुभयो, उहाँले लाज मर्नु स्थिति के छ भने सबैले यो बजेटको प्रशंसा गरेका छन्। किनभने हामीले नयाँ कुराहरू सुरु गऱ्यौँ, हामीले अब पर्यटनतर्फ पनि नयाँ परियोजनाहरू सुरु गरेका छौँ। अब लोमाङथाङ लोमाङथाङ दरबारलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न, कोलासतारलाई सूचीकृत गर्न, पर्यटनका नयाँ पदयात्राहरू मार्गहरू खोज्न, अनि फेवातालमा सेल्फी ब्रिज बनाउन, रूपातालमा ग्लास ब्रिज बनाउन लगायतका नयाँ कुराहरू पनि हामीले सुरु गरेका छौँ। विनय त्रिवेणीदेखि अब कोरला पाससम्मको ठाउँमा दुवै ठाउँमा भन्सार राख्न नेपाल सरकारले खास गरिकन कुनै पनि बजेट छुट्याएन, हामीले आफैले त्यसमा प्रारम्भिक काम सुरु गरेका छौँ। समुन्नत र आत्मनिर्भर प्रदेश बनाउने काम सुरु गरेका छौँ। सबैले मुग्ध कण्ठले प्रशंसा गर्नुभएको छ। त्यहाँभित्रको सबै भिडियो रेकर्डहरू हेर्नु न, सांसदहरूले बोलेका। अनि एका सांसदहरूले अब आवेग उत्तेजनामा जे बोल्नुभयो त्यही कुरालाई भाँड भएन भने कसैले भन्छ। यो त लोकतन्त्र हो नि, बोल्न पाउनु पर्यो नि, ठिक छ नि यसमा।
त्यसो भए बजेट राम्रो आयो त गण्डकी प्रदेशमा यसमा नि?
यो एकदम एकदम, नत्र त उहाँ बागमती प्रदेशमा अर्थ सचिवलाई अर्थमन्त्रीले कुटे जस्तो होइन नि, यो भाँड भैलो लुम्बिनीमा चाहिँ भयो जस्तो होइन नि। यहाँ त धेरै सन्तुलित र व्यवस्थित ढङ्गले बजेट आइरहेछ।
अब कर्णाली पनि त्यस्तै छ, म कर्णाली पुगेर आएँ, त्यहाँ पनि विवाद भइरहेको छ, फेरि समस्या अहिलेसम्म संसद चल्न सकेको छैन।
विवाद त के हुन्छ भने विवाद अहिले भएको देखिएको जस्तो लाग्यो, यो त भइरहेकै छ सधैँ। अब तपाईँ विवादलाई हामीले विषय केन्द्रित गरेका छौँ। परियोजनाहरू अब योजना ब्याङ्कमा समाविष्ट भएर आउनुपर्छ र सडक पनि अब हामीले प्रदेश सडक अनि स्थानीय सडकहरू जे भनेर छ त्यसलाई हामीले अहिले छानेका छौँ। तिनै सडकहरूलाई मात्रै आगामी बजेटमा समावेश गर्दै जाने गरी हामीले अब नयाँ बाटो प्रशस्त गरेका छौँ। त्यो आधारबाट मात्रै जाँदा विवाद कम हुँदै जान्छ।
Thank you so much खगराजी, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो मौका दिनुभयो, यसको लागि तपाईँलाई धेरै धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।